जसमा दोस्रो नम्बरमा मैले लेखेँ slotted type of tubewell, slotted type of tubewell भनेर लेखेँ है मैले। लेखाउँदा यसमा चाहिँ इन this है, in this type of tubewell the water should be inflow by single shrouding है। Single shrouding is known as slotted type of tube well है त। अर्को कुरा हेर्नुहुन्छ भने यसमा सिङ्गल भनेको के हो भनेर सोधिरहेको हुन्छ। सिङ्गल भनेको वाटर बाउन्डेड पेबल्स हो, वाटर बाउन्डेड पेबल्स है, वाटर बाउन्डेड पेबल्स रहेछ। त्यसो भए श्राउडिङ भनेको के हो भन्ने कुराको बारेमा पनि हामीलाई सोधिरहेको हुन्छ। श्राउडिङ भनेको के रहेछ भन्दाखेरि जसमा लेखिदिनु होला, it is the process of है, it is the process of filling coarse है, coarse gravel to control the enter of sand। अब एक्जाममा तपाईँहरूलाई एमसिक्युजमा यी दुईटा कुराहरू सोधेको छ है। अब थोरै मैले यहाँनिर के गर्छु भन्दाखेरि एउटा फिगर बनाइदिन्छु। यो फिगर बनाइदिइसकेपछि सबै कुराहरू तपाईँहरूलाई थाहा भइहाल्छ है त। फिगर पनि बनाउनु होला। जमिनलाई यसरी मैले खन्दै जाँदाखेरि हेरौँ है त, जमिनलाई मैले खने, यो वाटर टेबल फेला पर्यो है। यो भनेको के हो त? वाटर टेबल फेला पर्दैछ। यहाँबाट तल तपाईँको के अरे अनकन्फाइन एक्विफर भइहाल्यो। यो भनेको चाहिँ इम्पर्भियस लेयर भइहाल्यो। यो भनेको कन्फाइन एक्विफर हो। अब कन्फाइन एक्विफरमा चाहिँ पानी त सफा नै हुन्छ, तर यदि पानीको लेयरमा चाहिँ यसरी बालुवाहरू, क्लेहरू, स्यान्डहरू भइदियो भने, जहाँ चाहिँ तपाईँको यो के हो त, स्यान्ड हो भने है, स्यान्ड हो भने माथिबाट मैले के गरिदिन्छु त? ग्राभलहरूलाई फिलिङ गरिदिन्छु है। यसरी ग्राभललाई के गरिदिन्छु त? फिलिङ गरिदिन्छु भने यसरी फर्मेसन गरेको ट्युबवेललाई चाहिँ हामीले के भन्दा रहेछौँ त? स्लटेड टाइप अफ ट्युबवेल भन्दा रहेछौँ। पहिला यसको बारेमा सारौँ, त्यसपछि अगाडि बढौँला है त। ट्युबवेल ओके, कमान्डोको वाटर सप्लाई आजबाट होइन, कमान्डोको वाटर सप्लाई आज गरौँला हजुर, कमान्डो गरौँला, केही फरक परेन। पहिला चाहिँ तपाईँहरूले के गर्नु पर्यो, यो कुरा लेखौँ है। ओके ल, ट्युबवेल पछिको ट्युबवेलभित्रको स्ट्यान्डर्ड टाइप अफ ट्युबवेल लेखेका थियौँ, त्यसपछिको स्लटेड टाइप अफ ट्युबवेल। हजुर हजुर, ओके, तपाईँको कमान्डो क्लास भनेको चाहिँ 6 बजेदेखि हुन्छ, don't worry, अहिले चाहिँ रेगुलर क्लास हो नुलेक्सी है। ल तपाईँ कमान्डोको भने 6 बजे आउनुहोस् है तपाईँ है। कति बजे आउनुहोस् तपाईँ? 6 बजे आउनुहोस्। त्यही त मैले नुलेक्सजी भन्दैछु तपाईँलाई, 6 बजेदेखि क्लास हुन्छ, कमान्डोको क्लास हुन्छ भनेर भन्दैछु त है। यो रेगुलर क्लास हो, त्यसपछि 6 बजेदेखि तपाईँको कमान्डो क्लास चल्छ, हुन्छ? अब ठिक छ मित्र? ओके ठिक छ। ल यो कुरा पढ्नु न अहिले, झन् यो कुरा त पढ्न पाइयो नि त होइन र? ल ठिकै छ, सबैजनाले यो सार्नुभयो, सारिसकेपछि सारे भनेर भन्नुहोस् है हाम्रो। ल अलि माथि यही नै हजुर, कहाँ माथि गर्नु भनेको के यहीँबाट सुरु गरिरहेका छौँ सुशीलाजी, भर्खरै सुरु भएको यहीँबाट हो है, योभन्दा माथि छैन, भर्खरै सुरु गरेका छौँ। ल सबैजना सार्नु भएको होला। अब हामी कहाँ जान्छौँ भन्दाखेरि स्लटेड टाइप अफ ट्युबवेलतिर जाँदै गर्दाखेरि स्ट्यान्डर्ड टाइप अफ ट्युबवेलको बारेमा चाहिँ हामीले पढ्यौँ। स्ट्यान्डर्ड टाइप अफ ट्युबवेलमा चाहिँ तपाईँको यहाँनिर पानीलाई बटमबाट चाहिँ निकाल्दैनौँ, साइडबाट निकाल्छौँ, बटमलाई बन्द गरेका थियौँ भने अब यो स्लटेड टाइप अफ ट्युबवेलमा के हुँदो रहेछ भन्दाखेरि पानी त मैले निकाल्नु पर्यो, निकाल्ने 1.4बाट नै पानी निकाल्ने हो, तर पानी निकाल्ने क्रममा के हुँदो रहेछ भन्दाखेरि यो लेयरमा बालुवा माटो आइदिन सक्छ। अब मैले यसरी यही ठाउँमा मैले के गरिदिएँ त लेयर फिक्स गरेर पाइपहरू हालिदिएर पानी निकाल्न लाग्यो भने त सुरुको लेयरमा त के आउन सक्छ त माटो बालुवा आउन सक्छ। त्यही भएर मैले यहाँनिर के गरिदिन्छु भन्दाखेरि अब यस्तो किसिमको समस्या नआओस् भनेर माथिबाट म श्राउडिङको कामहरू गरिदिन्छु। र श्राउडिङ भनेको के रहेछ भन्दाखेरि त्यो कोर्स ग्राभल सिङ्गल्सहरूलाई चाहिँ फिलिङ गर्ने प्रक्रियालाई के भनिन्छ साथीहरू, श्राउडिङ भनिन्छ। हो यसरी श्राउडिङ गरेर चाहिँ माथि निकाल्नुहुन्छ त्यो ट्युबवेललाई भनिन्छ स्लटेड टाइप अफ ट्युबवेल भनिन्छ है त। ठिक छ, बुझ्नुभयो? यो कुरा बुझ्नुभयो कि भएन? अब सम्झिने के त भन्दाखेरि जमिन मुनिको पानी निकाल्नु पर्नेछ। जमिन मुनिको पानी निकाल्दाखेरि अहिले हामीले के गर्ने निकालेका छौँ स्लटेड टाइप अफ ट्युबवेलमा भन्ने है त। यति कुरा बुझ्यो भने एमसिक्युजको लागि र सब्जेक्टिभको लागि पनि इनफ भइहाल्छ है त। अब जान्छौँ हामी कतातिर चाहिँ तेस्रो नम्बरमा, जसको नाम हो क्याभिटी टाइप अफ ट्युबवेल। यो क्याभिटी टाइप अफ ट्युबवेलतिर जानुहुन्छ भने लेखाउँदा साथीहरू है, मैले यहाँनिर लेखेँ क्याभिटी टाइप अफ ट्युबवेलभित्र लेखाउँदा यसमा चाहिँ in this tubewell the water
Recording in progress.
Critical velocity है। In this tubewell the water are inflow by cavity with critical velocity। लेखौँ यसमा चाहिँ similar type of deep well। यसै गरी तपाईले यहाँनिर टक्क लाएर एउटा फिगर बनाइदिइहाल्नुहोस्। फिगर बनाउँदै जाँदाखेरि यो तपाईँको वाटर टेबल भइहाल्यो, यो पनि के हो त वाटर टेबल भइहाल्यो। अब योभन्दा तलतिर हेर्नुहुन्छ भने के छ त पानी भइहाल्यो। यसरी चट्टानी लिएर आउँछ, चट्टानी लिएर आइसकेपछि फेरि अझ पानी आउँछ। तर यो ठाउँमा नयाँ कुरा के देखिन्छ भन्दाखेरि यस्तो किसिमको खाल्डो चाहिँ देखा परिरहेको हुन्छ। अब यो खाल्डोलाई भनिन्छ क्याभिटी है। अब क्याभिटी भनिन्छ पानीको प्रेसर यो ठाउँमा धेरै नै हुन्छ, जसले गर्दा खाल्डोमा जाँदाखेरि पानीको प्रेसर धेरै नै हुने भयो, जसले गर्दा पानी चाहिँ क्रिटिकल भ्यालोसिटी डेभलप गरेर चाहिँ पानी बाहिर निस्किन्छ है, क्रिटिकल भ्यालोसिटी। ल ल यो कुरा सारौँ, यो कुरा सारिसकेपछि सबै कुराहरू भइहाल्छ है त। ल सारौँ सारौँ। ओके, सारिसकेपछि सारे भनेर भन्नुहोस् है साथीहरू। ओके ल, सारिसक्नुभयो सबैजनाले। अब हेरौँ है साथीहरू, यहाँनिर क्याभिटी टाइप अफ ट्युबवेलको बारेमा हेर्दै जाँदाखेरि के सम्झिनु पर्यो भने तपाईँले नदीलाई यसरी बग्दै जाँदाखेरि हेरौँ है त, यो सम्झिने के हो भन्दाखेरि यहाँतिर हामी जाँदैनौँ, यो बुझ्दै जाँदाखेरि तपाईँले पहिला नदीलाई सम्झिनुहोस्। एउटा नदी छ अरे, यसरी नदी आउँदै जाँदाखेरि तपाईँले भुमर भन्ने कुरा थाहा छ होला, जहाँ चाहिँ के हुन्छ भन्दाखेरि यसरी नर्मल गहिराइ भन्दा यो ठाउँमा मान्छे फस्यो भने यो मान्छे बाँच्न सक्ने सम्भावना एकदमै कम हुने ठाउँलाई भनिन्छ भुमर भन्छ हाम्रो भाषामा। तपाईँहरूले चाहिँ के बुझ्नुहुन्छ त्यसलाई सम्झिनुहोस् है त। यसरी नदी बगिरहेको छ, यो ठाउँमा के हुन्छ भने कसैले घुमाउने भन्छ, यसरी तपाईँको मान्छे यो ठाउँमा पर्यो भने यो मान्छेलाई तल खाल्डोमा लगेर जान्छ र तल लगिसकेपछि फेरि अझ माथि ल्याउँछ, फेरि तल झार्छ, हो कि होइन त? हो, सेम कुरा यो ठाउँमा यस्तो हुनुको रिजन के हो भन्दाखेरि यो ठाउँमा खाल्डो छ, क्याभिटी छ। क्याभिटी भएको कारणले गर्दा यहाँबाट बगिरहेको मान्छेलाई यो ठाउँमा पार्यो भने तल लगेर जान्छ, फेरि अझ क्रिटिकल भ्यालोसिटी डेभलप गरेर माथि ल्याएको हुन्छ। सेम कुरा यहाँ पनि त्यही नै हो। हामीले खन्दै जाँदाखेरि यो कुरा नेचुरली पनि फेला पर्न सक्छ र आर्टिफिसियली पनि फेला पर्न सक्छ, जहाँ चाहिँ यसरी खाल्डो फर्मेसन भएर तपाईँको पानी यो कन्फाइन एक्विफरमा प्रेसर त त्यसै बढी हुन्छ, पानी चाहिँ यसरी खाल्डोमा जाँदाखेरि तपाईँको भ्यालोसिटी के हुँदो रहेछ त क्रिटिकल डेभलप भएर चाहिँ यसरी बाहिर पानी आउँछ भने यो ट्युबवेललाई भनिन्छ क्याभिटी टाइप अफ ट्युबवेल है त। ठिक छ, क्याभिटी टाइप अफ ट्युबवेल भनेको के रहेछ थाहा पाउनुभयो है। ओके, फिगरको नाम लेख्नु न हजुर आफै, यहाँनिर फिगर अफ थ्री भनेर लेख्नुहोस् त, फिगर अफ थ्री भनेर लेखिदिनुहोस्, आफै थाहा पाइहाल्नुहुन्छ नि। जहाँ चाहिँ के हुँदो रहेछ भन्दाखेरि क्रिटिकल भ्यालोसिटी डेभलप गरेर क्याभिटीबाट चाहिँ तपाईँको पानी माथि यसरी अटोमेटिकली अथवा क्रिटिकल भ्यालोसिटी डेभलप गरेर पानी माथि आउँछ भने त्यो ट्युबवेललाई चाहिँ भन्दा रहेछौँ क्याभिटी टाइप अफ ट्युबवेल। र यसै गरी यो ट्युबवेल चाहिँ डिप वेल जस्तै देखिन्छ रे भनेका छौँ है त हामीले। ठिक छ साथीहरू, यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुभयो होला। अब जान्छौँ हामी कति नम्बर त, चौथो नम्बर। चौथो नम्बरको बारेमा मैले यहाँनिर मेन्सन मात्रै गरिदिने हो, यसको बारेमा हामी पढ्दैनौँ भनेर मैले क्लासमा भनिसकेको छु है अघिल्लो क्लासमा। पर्फोरेटेड टाइप अफ ट्युबवेल है, टाइप अफ ट्युबवेल। ल, अब यति कुराहरू भइसकेपछि यो पर्फोरेटेड टाइप अफ ट्युबवेल भनेर नाम मेन्सन गरिदिनुहोस्, अरू कुराहरू हेरिराख्नु पर्दैन। किन भन्दाखेरि यो ठाउँमा चाहिँ हामीले के गरिदिन्छौँ भन्दाखेरि पाइप ल्याउँछौँ, पाइप ल्याएर ठ्याक्क जहाँनिर पानी चाहिने हो त्यहीँबाट पानी फ्याट्ट बाहिर निकाल्छौँ, सकियो, अरू केही गर्नु पर्दैन। तर तपाईँको यहाँनिर चाहिँ हामीले त्यति धेरै यो पर्फोरेटेड टाइप अफ ट्युबवेललाई त्यति धेरै हामीले युज पनि गर्दैनौँ है त। ल साथीहरू, यति कुराहरू भइसकेपछि तपाईँको ट्युबवेलका कुराहरू यहीँ सकिए। ट्युबवेल पछिको अर्को कुरा आउने भनेको वेलको, आर्टिसियन वेलको कुरा आउँछ। लेखौँ तपाईँले यसरी स्मल सी भनेर लेख्नु होला, आर्टिसियन वेल है, आर्टिसियन वेल। यो आर्टिसियन वेल कसको हो भनेर हेर्नुहुन्छ भने हामीले यहाँनिर पढ्दै जाँदाखेरि सबसर्फेस सोर्समा स्प्रिङ भन्ने कुरा पढेका थियौँ। त्यसपछि स्प्रिङभित्र चाहिँ हामीले वेल अर्को वेल पढ्यौँ, वेलभित्र चाहिँ ओपन वेल पढ्यौँ। त्यसपछि हामीले यहाँनिर के पढ्यौँ त साथीहरू, यसै गरी तपाईँको यहाँनिर पढ्दै जाँदाखेरि ट्युब वेल पढ्यौँ। ट्युब वेल पढेपछि अर्को के आउँदो रहेछ त, आर्टिसियन वेल आउँदो रहेछ। अब आर्टिसियनको मिनिङ सबैलाई थाहा छँदैछ। अब त्यही थाहा भएको कुरालाई हामीले यहाँनिर लेख्ने हो। लेखाउँदा साथीहरू it is constructed है, यो सोधेको छ, constructed at valley area. यसलाई हामीले के गर्दा रहेछौँ त, भ्याली एरियामा कन्स्ट्रक्ट गर्छौँ। र यसै गरी लेख्यौँ त the water should be inflow by confined aquifer है। कन्फाइन्ड एक्विफरबाट हामीले के गर्दा रहेछौँ त, पानीलाई निकाल्दा रहेछौँ है। कन्फाइन्ड एक्विफरबाट के गर्दा रहेछौँ त, पानीलाई यसरी निकाल्दा रहेछौँ। र यसै गरी अर्को एउटा पोइन्ट तपाईँहरूले यहाँनिर हेर्दै जाँदाखेरि यसरी यो लेखाउँदा यसमा चाहिँ the under pressure is more than atmospheric pressure है त। अब यो कुरा तपाईँहरूलाई इक्जाममा सोधिसकेको छ, अस्ति भर्खरैको सङ्घको इक्जाममा सोधिसकेको छ। यसरी क्वेसन्सलाई तपाईँहरूले बिगार्ने काम नगरिदिनु होला। सोधिसकेको प्रश्न र लेखिसकेका प्रश्नहरूलाई चाहिँ बिगार्यो भने चाहिँ अलिकति मजा पनि आउँदैन, त्यही भएर यस्ता खाले कुराहरूलाई नबिगारौँ है। वाटर टेबल भइहाल्यो, यसै गरी यो चट्टानी लेयर यहाँनिर आइहाल्छ र यसै गरी यो तपाईँको पानीको लेयर भइहाल्यो। यसलाई अलिकति सानो गरेर मैले माथि अथवा यसरी सारिदिन्छु अनि यही ठाउँमा चाहिँ मैले के गर्छु त, यसरी एउटा इनार चाहिँ तयार पार्छु है त है। ल ल ल, यो वेललाई भनिन्छ, यो भ्याली भइहाल्यो, यो हिल भइहाल्यो है त। ल साथीहरू, यो साह्रो।
ओके, ल सारिसकेपछि सारे भन्नुहोस् है साथीहरू। ओके, ल सारिसक्नु भयो है। अब यहाँनिर हेरौँ साथीहरू, के भन्दाखेरि आर्टिसियन वेल भनेको कस्तो रहेछ भन्दाखेरि एउटा भ्याली एरियामा बनाएको एउटा वेल हो, जसमा चाहिँ पानी निकाल्नु पर्यो भने कन्फाइन एक्विफर। मैले यो लेखिराख्नु पर्दैन, तर तपाईँले चाहिँ यहाँनिर कहिले काहीँ सोधिन सक्छ, पानी निकाल्नु पर्यो भने कन्फाइन एक्विफरबाट पानी निकालेका हुन्छौँ। र अर्को कुरा के सम्झिनु पर्यो भन्दाखेरि हेरौँ त, यो भनेको त ओहो, ल हेरौँ त, यो भनेको त तपाईँको कन्फाइन एक्विफर हो, सबैलाई थाहा छँदैछ यो कन्फाइन एक्विफर हो भन्ने कुरा है। अब यो कन्फाइन एक्विफर हो भने कन्फाइन एक्विफरमा पानीको प्रेसर धेरै हुन्छ। अब यो पानी चाहिँ यसरी नाममै आर्टिसियन छ भने त अटोमेटिकली पानी माथि आउने हो। भनेपछि यो ठाउँमा भएको यो अन्डर प्रेसर चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो एटमोस्फेरिक प्रेसर भन्दा के हुँदो रहेछ त बढी हुँदो रहेछ, जुन कुरा चाहिँ अस्ति भर्खरको इक्जाममा तपाईँहरूलाई सोधिसकेको चाहिँ छ है त, जसमा चाहिँ आर्टिसियन वेललाई निर्माण गर्नु पर्यो भ्याली एरियामा, कन्फाइन एक्विफरबाट पानी निकाल्नु पर्ने रहेछ, जसको चाहिँ अन्डर प्रेसर चाहिँ एटमोस्फेरिक प्रेसर भन्दा धेरै नै हाई हुँदो रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। र आर्टिसियनको मिनिङ तपाईँले थाहा पाउनु पर्ने हुन्छ। आर्टिसियन भनेको चाहिँ अटोमेटिकली पानीको चाप धेरै भएको कारणले गर्दा जमिन मुनिको पानी पृथ्वीको सतहमा अटोमेटिकली आउँछ भने त्यो फेनोमेननलाई हामीले आर्टिसियन भनिन्छ भनेका छौँ है त। है ल, यो कुरा बुझिसकेपछि अब हामी जान्छौँ तेस्रो नम्बरमा। तेस्रो नम्बरमा चाहिँ के लेख्छौँ भन्दाखेरि जसको नाम हो इन्फिल्ट्रेसन ग्यालेरिज है। इन्फिल्ट्रेसन ग्यालेरिज भनिन्छ है त। यो इन्फिल्ट्रेसन ग्यालेरिजको बारेमा लेखौँ पहिला। It is the horizontal well, it is the है, it is the horizontal well जसलाई चाहिँ कन्स्ट्रक्ट गरिन्छ, which is constructed है, which is constructed है, constructed at near the source of water, near the source of water है, near the source of water, near the source नलेखौँ, sorry, ल near the bank of the river लेखिदिउँ न है, बरु ब्याङ्क अफ the river लेखौँ त, ब्याङ्क अफ the river भनेर लेखौँ है। र यसै गरी यसको उद्देश्य लेखिदिउँ है, the main purpose of construct the infiltration gallery, infiltration gallery is collect the water। अर्को एउटा पोइन्ट लेखिदिनुहुन्छ भने to supply the water to the consumer in dry and wet season है, wet season। यसै गरी अर्को लेख्नुहुन्छ भने the minimum depth is 2 metre. ल, यो पोइन्ट तपाईहरुलाई एक्जाममा सोधिराखेको हुन्छ। थोरै अलिकति मैले यसलाई चाहिँ क्यामेरालाई नै अब ठिक छ है। यसरी चाहिँ मैले यहाँनिर लेखिदिएको छु। अब अलिकति मैले यो फिगर बनाउनलाई मैले थोरै यसलाई सानो गराएँ, सानो गराइसकेपछि एउटा फिगर बनाउँछु, फिगर पनि बनाइदिनुहोस् है त तपाईँहरूले। ल, फिगर बनाउँदै जाँदाखेरि यो भनेको तपाईँको ल यसलाई चाहिँ मैले ओरिजिनल वाटर टेबल भने, यो वेट सिजनको। यो ड्राई सिजनको वाटर टेबल भयो। है। यसरी चाहिँ हामीले के गर्दैछौँ त यहाँनिर? ल, अब यो भनेको त के हो त भन्दाखेरि ब्याङ्क अफ the river हो, ब्याङ्क अफ रिभर हो। अब मैले यहाँनिर के गरिदिन्छु भन्दाखेरि एउटा संरचना तयार पार्छु है त। यो है त। ल है त। अब यो पानी यसरी चाहिँ हामीले के गर्दा रहेछौँ त यहाँ ल्याउँदा रहेछौँ। यसरी हामीले पानी ल्यायौँ। यहाँनिर चाहिँ तपाईँको म्यानहोल हुन्छ, म्यानहोल, यो आरसिसी स्ल्याब, यो ब्रेक मेसनरी। ल, अब यही हो तपाईँको यहाँनिर यसको गहिराइ हुन्छ 2 मिटर। अब बुकमा हेर्दाखेरि 3 मिटर देखिराख्नुहुन्छ। यो फिगर पनि बनाइदिनुहोस् है। धेरै भइसक्यो ऋतु यादवजी, के धेरै भयो हजुर? भन्नुहोस् भन्नुहोस्, के धेरै भयो? एमसिक्यूले पढ्नु पर्दैन हजुर। यो मजाले आयो भने यिनीहरूबाट एमसिक्यू आउँछ है, मैले बुझाउँछु कहाँ कहाँबाट आएको छ भनेर। ओके, पहिला तपाईँहरू सार्नुहोस्, त्यसपछि एक्सप्लेन गरिहाल्छु नि। पहिला सार्नुहोस् है, सबैजनाले सार्नुपर्छ। कस्तो हुन्छ भन्दाखेरि एकजनाले मात्र सार्नु भएन है, यो अनलाइन क्लास हो, सबैजनाले सार्नुपर्छ है। अनि सार्छ, अनि त्यसपछि चाहिँ बताउँछु है त। ओके, ल भयो भन्नुभएको छ, ल सार्नुहोस् सार्नुहोस्। ओके, ल है सबैजनाको भयो होला। अब जान्छौँ हामी कतातिर। इन्फिल्ट्रेसन ग्यालेरिज भनेको के हो, यसमा लेखेको कुराहरूलाई अहिले साइडमा लगाउँछु। त्यसपछि तपाईँहरूलाई म पहिला एमसिक्युज कहाँ कहाँबाट सोधेको छ भन्ने कुरा, यसलाई चाहिँ अन्डरलाइन लाउनु होला एक नम्बरमा, र अर्को यसलाई चाहिँ तपाईँहरूले एक्जाममा सोधिराखेको हुन्छ। अब अरू कुरा भनेको सोध्न सक्छ, अहिलेसम्म सोधेको त छैन, यो दुईवटा कुरा सोधेको छ, अरू कुराहरू सोधेको चाहिँ छैन अहिलेसम्म है। अब इन्फिल्ट्रेसन ग्यालेरिजको बारेमा थोरै तपाईँहरूलाई बताउँछु। जस्तै तपाईँसँग कुनै एउटा खानेपानी आयोजनामा चाहिँ तपाईँले छनौट गरेको मुहानबाट चाहिँ प्रशस्त मात्रामा पानी वितरण गर्न सकिरहेको छैन भने त्यति बेला हामीले पानीलाई के गर्नुपर्ने हुन्छ त, जम्मा गर्नुपर्ने हुन्छ है। अब हेरौँ त यो फिगरमा के देखाइएको छ भन्दाखेरि ओरिजिनल वाटर टेबल बनेको यो थियो, यो लेभलमा पानी छ, तर ड्राई सिजनमा हेर्दाखेरि पानीको लेभल घट्दो रहेछ, वेट सिजनमा बर्खी सिजनमा पानीको लेभल बढ्दो रहेछ। अब ओरिजिनल वाटर टेबलमा हेर्नुहुन्छ पानी प्रशस्त मात्रामा दिइराख्ने हो, तर ड्राई सिजनमा पानी थोरै हुन्छ, जसले गर्दा पानी सफिसियन्ट मात्रामा दिन सकिँदैन। र यता वेट सिजनमा पानी धेरै त हुन्छ तर फोहोर हुन्छ। अब यो दुइटै सिजनमा पानी प्रशस्त मात्रामा दिनको लागि त पानी त मैले जम्मा गर्नु पर्यो नि। जम्मा गर्नको लागि मैले के गरेँ त भन्दाखेरि यो नदीको किनारको नजिकै एउटा संरचना यसरी तयार पारेँ कि जसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि यो पानीहरूलाई चाहिँ के गर्दो रहेछ त, जम्मा गर्दो रहेछ, जसले चाहिँ उपभोक्ताहरूलाई चाहिँ प्रशस्त मात्रामा दुइटै सिजनमा वितरण गर्नको लागि तयार पारिएको एउटा संरचनालाई, एउटा वेललाई चाहिँ इन्फिल्ट्रेसन ग्यालेरिज भन्दा रहेछौँ, जसको अर्को नाम होरिजेन्टल वेल पनि रहेछ है त। ठिक छ, तपाईँहरूलाई प्रश्न भोलिको दिनमा सोध्यो भने कहाँनिर बनाइन्छ भनेर सोध्यो भने नदीको किनारको नजिकै बनाउँदा रहेछौँ। किन बनाउँदा रहेछौँ भन्दाखेरि उपभोक्तालाई प्रशस्त मात्रामा पानी वितरण गर्नको लागि पानी जम्मा गर्न तयार पारेको संरचनालाई चाहिँ के भन्दा रहेछौँ त, इन्फिल्ट्रेसन ग्यालेरिज भन्दा रहेछौँ। र यसको न्यूनतम गहिराई भनेको चाहिँ कति रहेछ साथीहरू, 2 मिटर रहेछ। किताबमा हेर्नुहुन्छ एमसिक्युज पुरानो किताबमा हेर्दाखेरि 3 मिटर देख्नुहुन्छ, त्यो 3 मिटर हुँदैन, 2 मिटर हुन्छ है त। इन्फिल्ट्रेसन ग्यालेरिज भनेको के रहेछ भन्ने कुरा थाहा पाउनुभयो। कसैलाई केही कन्फ्युजन छ? कसैलाई केही कन्फ्युजन छ भने भन्नु होला, यदि छैन भने म अगाडि बढ्छु है त। एनी वान केही कन्फ्युजन छैन है। भनेपछि हामीले इन्फिल्ट्रेसन ग्यालेरिजको बारेमा बुझ्यौँ। एउटा यस्तो संरचना जसलाई चाहिँ हामीले होरिजेन्टल वेल भनिन्छ, जसलाई बनाउनु पर्यो भने नदीको किनारको नजिकै बनाउँदा रहेछौँ। त्यो बनाउनुको मुख्य उद्देश्य नै के रहेछ त, पानी जम्मा गर्न र यसै गरी उपभोक्ताहरूलाई प्रशस्त मात्रामा पानी वितरण गर्न रहेछ र यसको मिनिमम गहिराई भनेको 2 मिटर रहेछ। ल छैन, अब समस्या छैन भने यहाँनिर चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि यसरी है त, यही कुरालाई मैले यहाँ कपी गर्छु, त्यही कुरा हामीले अलि लगभग त्यस्तै कुराहरू हामीले यहाँ लेख्छौँ। अब म कहाँ गएँ त, यहाँनिर यसरी पेस्ट गरिदिन्छु है त। अब यसरी पेस्ट गर्दै जाँदाखेरि यो इन्फिल्ट्रेसन ग्यालेरिजको ठाउँमा इन्फिल्ट्रेसन वेल लेख्नुहोस्, जसमा चाहिँ 3 नम्बरको ठाउँमा 4 नम्बर लेख्नुहोस्। यो इन्फिल्ट्रेसन वेलको ठाउँमा या होरिजेन्टल वेलको ठाउँमा भर्टिकल वेल लेख्नुहोस्, पुग्छ है। म सेम सेम कुरा लेखाइदिन्छु, केही चेन्ज गर्नु छ भने। भर्टिकल वेल जसलाई चाहिँ नियर होइन, कन्स्ट्रक्टेड अलोङ the है, along the bank of the river। यसको बनाउनुको मुख्य उद्देश्य भनेको नै के हो त, वेल is, यो कुरालाई मैले मेटेँ है त। ल जसमा के रहेछ त भन्दाखेरि main purpose of construct the infiltration well is के रहेछ भनेर हेर्नुहुन्छ भने to control the water splashing।
र यसै गरी मिनिमम गहिराई भनेको यसको 3 मिटर हुन्छ। अब थोरै फिगरलाई अलिकति चेन्ज गर्नुपर्ने हो, अरू कुरा त सेम नै फिगरसँग पनि त्यस्तै नै सम्बन्ध छ है। ल ल है त, अब यो फिगरलाई हेर्दै जाँदाखेरि है म अलिकति थोरै यसलाई चाहिँ यसरी बनाइदिन्छु। यो फिगरमा के हुन्छ भने अघिको यो ब्याङ्क अफ the river जुन छ, ब्याङ्क अफ the river र यसको बटम जुन छ, यो बटमहरू के हुन्छन् त खुल्लै हुन्छन्। अब यो ब्याङ्क अफ the river यतातिर आउँछ है। हो, यसरी चाहिँ हामीले के गरेका हुन्छौँ त, यो भनेको ब्याङ्क अफ the river हो है त। यसरी चाहिँ तपाईँहरूले के गर्नुहुन्छ त, यो मेसिनरी वाल भइहाल्यो, यो आरसिसी स्ल्याब भइहाल्यो। ल अब रिभरको पानी फोहोर हुन्छ, त्यसलाई ट्रिटमेन्ट गर्नु पर्यो नि विकालजी है। अब अहिले त हेर्नुहोस् न, नहुनु भन्दा कानु मामा हुनु नै जाति भन्छ नि होइन र, त्यस्तो कुरा हो। ल ल यसलाई सारौँ है त। ओके, अर्को टपिकको नाम इन्फिल्ट्रेसन वेल। अघिको ग्यालेरी थियो भने अहिले वेल हो। हो, डेप्थ चाहिँ 3 मिटर है। यो फिगरमा चाहिँ तपाईँको 2 मिटर भएको छ, यो 3 मिटर बनाउनु न है। ल अब यो सबैले बनाइसक्नुभयो? ओके, हो हो, ल डेप्थ 3 मिटर, फिगरमा 2 मिटर भएको छ। ओके, ल ल 3 मिटर लेख्नुहोस्, 3 3। ओके, सारिसक्नुभयो, सबैजना थाहा भइहाल्यो। अब हेरौँ है त, इन्फिल्ट्रेसन वेल भनेको कस्तो रहेछ भन्दाखेरि एउटा यस्तो संरचना जसलाई चाहिँ हामीले भर्टिकल वेल भनिन्छ। दुइटैको काम चाहिँ एउटै नै हो साथीहरू, तर बनाउने तरिका मात्रै फरक रहेछ। अघिको वेललाई चाहिँ हामीले बनाउँदाखेरि नदीको ब्याङ्कको नजिकै बनाएका थियौँ भने अब अहिले के गरेका रहेछौँ भन्दाखेरि नदीको किनार सँगसँगै तयार पार्दा रहेछौँ। हेरौँ त, यसरी नदीको किनार सँगसँगै तयार पारिने कुनै एउटा भर्टिकल वेललाई चाहिँ हामीले के भन्दा रहेछौँ त? इन्फिल्ट्रेसन वेल भन्दा रहेछौँ। इन्फिल्ट्रेसन वेलको न्यूनतम गहिराई भनेको 3 मिटर हो। र यसै गरी यो बनाउनुको मुख्य उद्देश्य भनेको नै के हो भन्दाखेरि यो वाटरलाई चाहिँ यो स्प्ल्यासिङ पानी अथवा धेरै जस्तो जुन के हुन्छ त हाई प्रेसरमा आएको पानीहरूलाई चाहिँ कन्ट्रोल गर्ने काम गर्छ र जम्मा गर्ने काम गर्छ है त। थोरै देखिएन भन्नुभएको छ, मैले यसलाई जुम गरिदिन्छु, अब त देखिन्छ होला स्पेलिङ है त। बुझ्नुभयो साथीहरू, स्प्ल्यासिङ भनेको चाहिँ झाप्पड हाने जस्तै तपाईँको पानीको फोर्सलाई चाहिँ नियन्त्रणमा ल्याउनु भनेर भन्न खोजेको है त। है, बुझ्नुभयो कुरोकानी। इन्फिल्ट्रेसन वेल बनाएकै रहेछ त एउटा भर्टिकल वेल, जसलाई चाहिँ नदीको ब्याङ्कमा तयार पारिँदो रहेछ अथवा नदीको ब्याङ्क सँगसँगै तयार पारिँदो रहेछ। किन तयार पारिन्छ भन्दाखेरि वाटर स्प्ल्यासिङलाई कन्ट्रोल गर्दो रहेछ र यसै गरी यसको न्यूनतम गहिराई भनेको नै 3 मिटर रहेछ भन्ने कुरा थाहा पायौँ। कसैलाई के कन्फ्युजन छ यसमा? छ? छैन होला। अब कन्फ्युजन छ भने भनिहाल्नु, छैन भने म अगाडि बढ्छु। रेस्पोन्स गरौँ सबैजनाले। ल ओके, छैन सर। अब जेनरली तपाईँहरूले के बुझ्नुहोस् भन्दाखेरि अघि मैले स्प्ल्यासिङ भनेको यसै झाप्पड हाने जस्तै, छर्किए जस्तै एकदमै हाई स्पिडमा आएको पानी भनेर सम्झिनु न है। अब यति कुराहरू भइसकेपछि हामी नयाँ टपिकतिर जान्छौँ, जुन नयाँ टपिक तपाईँको यहाँनिर लेख्नु होला, तपाईँको डिजाइन पिरियड भनेर लेख्नुहोस् है। यो एकदमै मोस्ट इम्पोर्टेन्ट छ, डिजाइन पिरियड। अब यो डिजाइन पिरियड भनेको के हो भन्ने कुराको बारेमा थोरै बुझौँ, त्यसपछि हामी अगाडि बढौँला। डिजाइन पिरियड भनेको खासमा के हो भन्दाखेरि कुनै पनि खानेपानी आयोजना तयार भइसकेपछि त्यो योजनालाई अबको कति वर्षसम्म सञ्चालनमा ल्याउने भनेर छुट्याएको समय अवधिलाई डिजाइन पिरियड भनिन्छ भन्ने, जुन समयभित्र प्लानिङ, डिजाइनिङ, सुपरभिजनका कुराहरू, इम्प्लिमेन्टेसनका कुराहरू, मर्मत तथा सम्भारका कार्यहरू त्यो ठाउँमा इन्क्लुड भएको छ भने त्यो अवधिलाई चाहिँ हामीले के भन्दा रहेछौँ त? Design period. For example, तपाईँले आज एउटा फोन किन्नुभयो भने त्यो फोनलाई अबको कति वर्षसम्म सञ्चालनमा ल्याउने, 10 वर्ष चलाउने, त्यसपछि नयाँ फोन किन्ने, that is called design period है त। ठिक छ, ओके। ल लेख्ने तर अलिअलि के के कुराहरूलाई चाहिँ घटाएर लेख्नु होला है त। है, अब मैले यहाँनिर के लेख्छु भन्दाखेरि it is the, लेखौँ त साथीहरू, it is the future provisional period of water supply project which include planning, supervision, implementation, repair and maintenance, etc. है त। यसै गरी it should be taken 15देखि 20 वर्ष, जेनरली भनेर सोध्यो भने 15 इयर्स है त। र यसै गरी हेर्नुहुन्छ भने ग्रामीण क्षेत्र where population growth rate is high, high भएको ठाउँमा कति, र यसै गरी अर्को ग्रामीण क्षेत्र where population growth rate is low, अर्को जहाँ चाहिँ 2%ले पपुलेसन ग्रो हुँदैछ कति, यसै गरी 2%ले पपुलेसन के हुँदैछ त? डिक्रिज हुँदैछ भने कति। ल पहिले सारौँ, त्यसपछि म यिनीहरूको बारेमा चाहिँ म बुझाउँछु सरसर्ती है त। ल।
ठ्याक्कै एक घन्टा भइसकेको छ क्लास भएको है। ल यो साह्रो है साथीहरू, यहाँबाट आउने क्वेसन्स पनि हामीले मजाले गर्छौँ अहिले है। ल। ओके भयो है सबैजनाको। अब यहाँनिर हेरौँ है साथीहरू, डिजाइन पिरियड भनेको के भनेको थियो भन्दाखेरि खानेपानी आयोजनालाई निर्माण गरिसकेपछि अबको कति समयभित्र हामीले यसलाई तयार पार्ने अथवा कति समयभित्र यसलाई सञ्चालनमा ल्याउने, यसको प्लानिङका काम गर्ने, डिजाइनिङको काम गर्ने, सुपरभिजन, इम्प्लिमेन्टेसनका कुराहरू, मर्मत सम्भारका कामहरू गर्नको लागि चाहिँ छुट्याएको समय भनेर बुझौँ न। एउटा usable period of water supply project is के रहेछ त? डिजाइन पिरियड रहेछ, जसमा सामान्य रूपमा डिजाइन पिरियड 15 देखि 20 वर्ष राखिन्छ, जेनरली भन्यो भने 15 वर्ष लाउने है। यसै गरी ग्रामीण क्षेत्रमा चाहिँ जहाँ चाहिँ पपुलेसन ग्रोथ रेट एकदमै हाई भएको ठाउँमा के गर्ने र धेरै कम भएको ठाउँमा के गर्ने। अब यसो हेर्दाखेरि धेरैजना मान्छेले चाहिँ हाई भएको ठाउँमा पनि धेरै राख्ने, लो भएको ठाउँमा कम राख्ने भनिराखेका हुन्छौँ। यहाँनिर एउटा कुरा सम्झिनु होला, तपाईँ एउटा आफ्नो घरको एउटा सिङ्गल चाइल्ड एउटा बच्चा हुनुहुन्छ अरे र अर्को घरमा तपाईँ त्यही घरमा चाहिँ 3जना दाजुभाइ हुनुहुन्छ भने यसमा चाहिँ तपाईँको फ्यामिलीले यसरी पेन किनेर दिनु पर्यो भने यो तपाईँको एकजना बच्चालाई चाहिँ के गरिदिन्छौँ त, यो भएभरको सबै पेन उसलाई दिइदिन्छौँ, किनकि यो पेन सबै तिरै नै हो, तैँले युज गर्नुपर्छ, मजाले युज गर बाबु, केही फरक परेन है भनेर हामीले सबै दिइदिन्छौँ। तर 3जना दाजुभाइलाई पेन दिनु पर्यो भने एउटा एउटा दिन्छौँ, किनकि धेरै दियो भने वेस्टेज हुने सम्भावना धेरै हुन्छ भन्छौँ, त्यही भएर हामी एउटा एउटा दिन्छौँ। अब सेम सम्बन्ध यहाँ पनि त्यही एप्लाई गर्ने। यहाँ सम्बन्ध के देखियो त, जहाँ चाहिँ पपुलेसन ग्रोथ रेट एकदमै कम छ, जहाँ चाहिँ सप्लाई के हुँदो रहेछ त, धेरै हुँदो रहेछ। जहाँ पपुलेसन ग्रोथ रेट एकदमै हाई छ भने सप्लाई के हुँदो रहेछ तपाईँको यहाँनिर थोरै हुँदो रहेछ, ठ्याक्कै उल्टा हुँदो रहेछ भन्ने कुरा थाहा पायौँ। त्यसो भए पपुलेसन ग्रोथ रेट हाई भएको ठाउँमा त डिजाइन पिरियड थोरै राख्नुपर्ने रहेछ 15 वर्ष, अब लो भएको ठाउँमा 20 वर्ष राख्नुपर्ने रहेछ। सेम कुरा हाई इन्क्रिज भएको ठाउँमा 15 वर्ष राख्नुपर्ने रहेछ, डिक्रिज भएको ठाउँमा 20 वर्ष राख्नुपर्ने रहेछ है। ल साथीहरू, यहाँनिर तपाईँहरूलाई कन्फ्युजन छैन होला जस्तो लाग्छ, बुझ्नुभयो कि भएन? ल यसरी यो 5000 जनसङ्ख्या 10,000 जनसङ्ख्या भनेर हुँदैन हजुर। ल त्यो त तपाईँले 5000 पपुलेसन भन्नुभयो, अब त्योभन्दा माथि 40,000 पपुलेसन भयो भने के गर्ने त हामीले? त्यो कुराहरूले चाहिँ हामीले मान्न मिल्दैन। एउटा कुरा सम्झिनुहोस् के त भन्दाखेरि जबसम्म तपाईँको डिडब्लुएसएसको गाइडलाइन्सहरूले जबसम्म आधिकारिक रूपमा चाहिँ यो कुराहरू बताउनु हुँदैन नि तबसम्म मान्न मिल्दैन। त्यही भएर यो कुरालाई चाहिँ हामीले लियौँ है त, ठिक छ, ओके। ल ल साथीहरू, ओके, यो कुरा चाहिँ म अब कहिले पनि बिर्सिँदैन भन्नुभएको छ। ल साथीहरू, यो बिर्सिनु भएन यस्ता कुराहरू, किनकि यो कुरा चाहिँ हामीले सम्झिनु पर्यो। ल अब यति कुराहरू भइसकेपछि तपाईँहरूलाई एउटा क्वेसन चाहिँ यो सोधिन सक्छ, सबैजनालाई भन्दैछु यो होमवर्क हो, तपाईँले यसको एन्सर चाहिँ तपाईँहरूले मलाई पठाउनु होला है। ओके ल, क्लास कति बेला सुरु भएको? 4 बजे सुरु भएको, 5 बजिहाल्यो, अब 6 बज्दैछ। अब यहाँनिर तपाईँहरूलाई एउटा क्वेसन दिन्छु, यो क्वेसनको एन्सर मलाई पठाउनु होला है। What are the fact should be considered while taken the design period of water supply? 5 marks अथवा ल 5 मार्क्सको लागि लेख्नु न। अब यसको एन्सर तपाईँले लेखिदिनु होला, यसको एन्सर तपाईँहरूले मलाई भाइबरमा पठाउनु होला, भाइबरमा पठाउनु होला 986854 7998 हो। यो नम्बरमा तपाईँले मेसेज गर्नुहोला, म त्यसमा गएर तपाईँको सबैको फिडब्याक दिइदिन्छु है त है। अब यो यति कुराहरू भइसकेपछि भइहाल्यो नि। हो हजुर, हो प्रकाशजी, ल हो हो हो, यस त्यही हुन्छ ल है। अब तपाईँहरूलाई एउटा कुरो मैले अर्को कुरा भन्न बिर्सेँ है। अब वाटर सप्लाईको कुराहरू, हाम्रो फर्स्ट डेको वाटर सप्लाई क्लास कहिले भएको थियो थाहा छ कसैलाई? हाम्रो फर्स्ट डे पुरानो विद्यार्थीहरू जुन हुनुहुन्छ, वाटर सप्लाई क्लास कहिले भएको थियो थाहा छ कसैलाई? Water supply class first day र सेकेन्ड डे कति कति भएको छ, भएको थियो भन्ने कुरा थाहा छ कसैलाई? 6 गते, ओके, 6 गते 2082 1 महिना 8 गते। ओके, एउटा 6 गते भएको थियो, एउटा वैशाख 8 गते भएको थियो। ओके ल, धन्यवाद है सबैजनालाई, धन्यवाद धन्यवाद। अब म तपाईँहरूलाई एउटा कुरा के भनिदिन्छु भने, अब म के भन्छु भने मेबी 6 गते र 8 गते भन्नुभएको छ, ल ठिकै छ, 6 गते र 8 गतेको क्लास हो, मैले बुझिसकेँ। अब तपाईँहरूलाई मैले यहाँनिर चाहिँ यो वाटर सप्लाई पढाएको भिडियो युट्युबमा हालिदिन्छु मैले है, युट्युबमा हालिदिन्छु, युट्युबमा गएर हेर्नु होला। युट्युबको नाम छ NABIN नवीन, SAUD नवीन साउदमा गएर हेर्नु होला है त साथीहरू। म हालिदिउँला तपाईँहरूको अब first day second day third डेको भिडियो धडाधड हालिदिइहाल्छु मैले, भोलिको र आजको पनि म हालिदिइहाल्छु, गएर हेर्नु होला है त है। यो क्वेसनको एन्सर दिन सकिन्छ नि होइन? डिजाइन पिरियड तपाईँको यहाँनिर समावेश गर्दाखेरि के कस्ता कारक तत्त्वहरूलाई चाहिँ समावेश गरिन्छ भन्ने कुराको बारेमा एन्सर दिन सकिन्छ यो कुराको बारेमा? ओके ल, सकिन्छ कि सकिँदैन? अब यो मेटेरियलको भिडियोहरू कता कता गयो हजुर, कहाँ कहाँ गयो थाहै भएन क्या। यो भिडियोहरू सबै मसँग अहिले म बाहिर गएको हुनाले चाहिँ मैले सबै कुराहरू हेर्न पाइनँ, म हेरौँला, पाइयो भने म हालिदिउँला है त। ल ओके ल, ओके, मैले यहाँ ओल्ड भिडियो डिलिट गरेको छैन, म हालौँला है। ल साथीहरू, सबैजनाले यो कुराहरूलाई चाहिँ हेरेर रेस्पोन्स गर। ओके, तपाईँले अब क्लास सकिन्छ त्यसपछि पठाउनु न मलाई, आज बेलुकासम्म पठाउनु, जति बेला हुन्छ पठाउनु होला है त है। आज बेलुकासम्म पठाउनु होला, किनकि पछि बेलुकातिर यसो फोन चलाएको बेला त्यहाँतिर चाहिँ म यसो हेरिदिन्छु पनि, अनि त्यहाँ चाहिँ सबै कुराहरू गरौँला है त। ल साथीहरू, क्वेसन्स लिइसक्नुभयो। अब म कहाँ जान्छु भन्दाखेरि अगाडि जान्छु। डिजाइन पिरियडको बारेमा थाहा पाइयो भने अब 2 नम्बरमा लेखौँ, बेस पिरियडको बारेमा बुझौँ। बेस पिरियड भनेको के रहेछ त? It is the period of planning, designing, survey, construction, etc. of any water supply project is called base period. र यसै गरी it should be taken 2 देखि 3 वर्ष है त। ल यो लेखौँ है त साथीहरू।
ओके, सारिसक्नु भएको होला यो कुराहरू। बेस पिरियड भनेको के रहेछ भन्ने कुरा बुझौँ है त। बेस पिरियड भनेको चाहिँ सम्झिने के भन्दाखेरि एउटा योजना तयार पार्नु पर्यो, खानेपानी योजना तयार पार्नु पर्यो भने त्यो योजनालाई बनाउनका लागि लाग्ने समय भनौँ। जस्तै सर्वे काम गर्नु पर्यो, प्लानिङ, डिजाइनिङ, निर्माणका कामहरू गर्दाखेरि केही समय लाग्छ भने त्यो लागेको समयलाई भनिन्छ बेस पिरियड। जस्तै एउटा भवन बनाउँदै हुनुहुन्छ अरे, एउटा भवन बनाउनको लागि त केही न केही समय लाग्न सक्छ होला नि त। जस्तै भवन बनाउन 6 महिना लाग्छ भने 6 महिना is called base period. त्यो 6 महिनाको इन्टरभलमा निर्माणको कार्य आउँछ, सर्वेको काम आउँछ, डिजाइनको काम आउँछ, सुपरभिजनको कामहरू आउँछ भने त्यो period is called base period हुँदो रहेछ है साथीहरू। ठिक छ, क्लियर भयो कुराकानी। त्यसो भए बेस पिरियड सामान्यतया 2 देखि 3 वर्ष लिइन्छ फर स्मल स्मल प्रोजेक्ट है, साना प्रोजेक्टको लागि मात्रै भने हामीले यहाँनिर कति राख्ने भन्ने कुरा हामी थाहा पाउँदैनौँ है त। ठिक छ, बेस पिरियड सकिएर हो सर डिजाइन पिरियड सुरु हुने? होइन हजुर होइन। यो क्वेसन्स म लेखाउँछु विमलाजी, अहिले जस्ट वेट गरौँ, यो क्वेसन्स पनि म तपाईँहरूलाई लेखाउँछु है। ठिक छ, यो क्वेसन लेखाउँदै जाँदाखेरि तपाईँले थाहा पाइहाल्नुहुन्छ कि कति बेला चाहिन्छ है त। ल हेरौँ त साथीहरू, बेस पिरियड भनेको के रहेछ त? निर्माणका कार्यहरू गर्नको लागि प्लानिङ, डिजाइनिङ, सुपरभिजनका कामहरू गर्दाखेरि लागेको समयलाई बेस पिरियड भनिन्छ। साना साना योजनाको लागि चाहिँ 2 देखि 3 वर्ष राखिन्छ भने ठुलो योजनालाई कति वर्ष राखिन्छ त्यो थाहा हुँदैन, किनकि मेलम्ची खानेपानी आयोजनालाई सम्झिनु होला, कति वर्षदेखि बनाउन लागेको छ, अहिलेसम्म बनेको छ कि छैन भन्ने कुराहरू थाहा पाइहाल्नुहुन्छ है त। अब जान्छौँ तेस्रो नम्बरमा, जसको नाम हो बेस इयर है त। अब यो बेस इयरको बारेमा लेखौँ त साथीहरू, it is the year है, it is the year where the construction work is complete and just start to supply the water, then the year is called base year. यसै गरी चौथो नम्बरमा लेख्नु होला डिजाइन इयर। यो माथिको तपाईँले थोरै लेखिहाल्नु भएको छ, त्यही भएर यहाँ लेखेँ है त। It is the end year of water supply project. ल 2 नम्बरको देखाइदिनु न, लाइन गएको थियो भन्नुभएको छ। लु लु एकैछिन रोक्नुहोस् है, म 2 नम्बर देखाइदिन्छु, पहिला सार्न दिनुहोस्। सबैले सार्नुभयो? रेस्पोन्स गरौँ, सबैजनाले सार्यौँ? ओके, सारिसक्यौँ भन्नुभएको छ। ल ठिकै छ, सारिसक्यौँ है। अब हेरौँ त साथीहरू, बेस पिरियड भनेको के रहेछ भन्ने कुराहरूको बारेमा थाहा पायौँ। बेस पिरियड भनेको चाहिँ कुनै पनि योजना बनाउनका लागि लागेको समयलाई चाहिँ बेस पिरियड भनिन्छ भने बेस इयर भनेको के रहेछ भने निर्माणको काम त सकियो, अब पानी पठाउन सुरु गरेको वर्षलाई चाहिँ हामीले के भन्दा रहेछौँ त? बेस इयर भन्दा रहेछौँ। मैले के भने यहाँनिर बेस पिरियड भनेको बनाउनका लागि लाग्ने समय अवधिलाई बेस पिरियड भनेका थियौँ भने बेस इयर भनेको चाहिँ पानी पठाउन सुरु गरेको वर्षलाई बेस इयर भन्दा रहेछौँ, जसमा लेखेका छौँ it is the year where the construction work is complete and just start to supply the water। निर्माण कार्य सकियो तर भर्खरै पानी वितरण गर्न सुरु गरेको वर्षलाई के भन्दा रहेछौँ? Base year. सम्झिनुहोस् के घर बनाउनको लागि लागेको समय is base period. घर बनाइसकेपछि घरभित्र बसेको जुन समय हुन्छ त्यो समयलाई भनिन्छ बेस इयर। ए म त 2082 को नयाँ सालमा घर बसेँ भन्नुहुन्छ नि, हो त्यो 2082 साल इज के रहेछ त? बेस इयर रहेछ है। बहुत साह्रो एक्सप्लेन। ओके, यति कुराहरू भइसकेपछि अर्को कुरा आउँछ डिजाइन इयर। डिजाइन इयर भनेको चाहिँ अब यो योजनाको अन्तिम वर्षलाई चाहिँ हामीले के भन्छौँ त? डिजाइन इयर भन्दा रहेछौँ। क्लियर छ? यहाँसम्म कसैलाई के कन्फ्युजन छ कि छैन? मलाई रेस्पोन्स गर्दै हाल्नु साथीहरू, केही कन्फ्युजन छ भने भन्नु होला। केही कन्फ्युजन छ? एनिवान? ओके, छैन है। यति कुराहरू त बुझ्नु पर्यो, यो कुरा बुझेन भन्दा फेरि झ्याउ पनि हुन्छ है, सबैजनाले बुझ्नु पर्यो। ल, डिजाइन इयर भनेको चाहिँ यो मार्करलाई मैले के गर्छु त अब चलाउँदै जाँदाखेरि 3 महिना चलाउँछु, 3 महिनापछि त यो मार्कर त बन्द भइहाल्छ। हो, यो अन्तिम वर्षलाई चाहिँ मैले के भन्छु त? Design year. तपाईँले किनेको फोन 10 वर्षसम्म चलाउने भनेर राख्नुभयो, 10 वर्षपछि तपाईँले नयाँ फोन किन्नुहुन्छ नि, हो यो 10 वर्षपछि यो फोनलाई फाल्नुहुन्छ भने त्यो फालेको वर्षलाई, अन्तिम वर्षलाई डिजाइन इयर भनिन्छ है त। सेम कुरा वाटर सप्लाई प्रोजेक्टको चाहिँ अन्तिम वर्षलाई चाहिँ हामीले के भन्दा रहेछौँ त? डिजाइन इयर भन्दा रहेछौँ। भनेको मतलब डिजाइन पिरियड सकिएको अवधिलाई, डिजाइन पिरियड सकिन्छ, सकिनु बित्तिकै तपाईँको डिजाइन इयर पनि के हुँदो रहेछ त? सकिँदो रहेछ। ल, यहाँसम्म कसैलाई कन्फ्युजन छैन जस्तो लाग्दैछ मलाई। अब ठिक छ, बुझ्नुभयो? सञ्चिताजी बुझ्नुभयो नि होइन? बुझ्यो? कसैलाई के कन्फ्युजन छ भनिहाल्नुहोस् है, म फेरि एउटा क्वेसन लेखाउँछु अनि त्यसपछि सोद्धाखेरि आएन भने फेरि झ्याउ पनि हुन्छ। ओके, ल, कसैलाई के कन्फ्युजन? No confusion. ल, नो कन्फ्युजन भनिसकेपछि त अब हामी कहाँ जान्छौँ त? नेक्स्ट क्वेसनतर्फ जान्छौँ। ल, यो क्वेसनको एन्सर सबैजनाले दिनुहोस्। नयाँ प्रोजेक्ट सुचारू गरिन्छ। विमलाजी, तपाईँले भनेको प्रश्नको एन्सर अब तपाईँले भनिराख्नु भएको जुन प्रश्न थियो त्यो प्रश्न यहाँ आइसकेको छ है। ल, रेस्पोन्स गर्नुहोस् सबैजना, मलाई एन्सर चाहियो। 61 जना विद्यार्थी हुनुहुन्छ, 4 जना 5 जना रिप्लाई गरिराख्नु भएको छ, 61 जनाको रिप्लाई चाहियो मलाई। के रहेछ यसको answer? Design period are taken. C D होला सर, नन हुन्छ। अरू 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 डी ए, डी र ए। ओके, ल, यो प्रश्न भनेको एकदमै इम्पोर्टेन्ट प्रश्न हो साथीहरू। यो प्रश्न तपाईँहरूलाई एक्जाममा बारम्बार सोधिराख्ने प्रश्न हो। यो प्रश्नको एन्सर तपाईँले मिलाउन सकिएन भने केही फरक परेन, अहिलेलाई चाहिँ तपाईँले चिन्ता लिइराख्नु परेन, तर पछिलाई चाहिँ तपाईँले यो क्वेसन्स मिलाउनु भएन भने गाह्रो पर्छ। त्यस्तो गाह्रो नहुनको लागि म एउटा तपाईँहरूलाई इक्जाम्पल बुझाउँछु। त्यो इक्जाम्पल बुझिसकेपछि सबै कुराहरू क्लियर भइहाल्छ है त। यहाँ हेरौँ है, सबैभन्दा अगाडि म बुझाउँछु, सबले ध्यान दिने। फेरि यहाँनिर मोबाइल चलाएर बस्ने चाहिँ होइन। फेरि एकातिर मोबाइल क्लास सुरु भइरहेको हुन्छ, अर्कोतिर अर्कोलाई हेलो हाई भन्दै गफ गरिरहेका हुन्छौँ। यसरी हेलो हाई भनेर गफ गर्ने मान्छे कामै छैन फेरि है साथीहरू, भन्दैछु मैले। अब हेरौँ त, तपाईँले सबैभन्दा अगाडि कुनै पनि योजना तयार पार्दै हुनुहुन्छ भने सबैभन्दा अगाडि गर्ने काम भनेको सर्वे हो। सर्वे मैले 2070 सालमा सर्वे गर्छु भने यो 2070 साल भनेको सर्वे इयर हो कि सर्वे पिरियड हो कि के हुन सक्छ होला भनिदिनुहोस् त मलाई एकछिन। सबैजना रेस्पोन्स गरौँ त, भनिदिनुहोस् त साथीहरू, के हुन सक्छ? 2070 सालमा मैले सर्वे गर्दैछु भने यसलाई भनिन्छ सर्वे इयर भनिन्छ। अब सर्वे इयर रहेछ, मैले 2070 सालमा एउटा योजना बनाउँछु भनेर सर्वे गर्न म एउटा स्रोतहरूको छनौट गर्नतिर लागेछु। अब मलाई केही स्रोतहरू मन पर्यो भने अब त्यो ठाउँमा मैले के गर्नु पर्यो त? प्लानिङका काम गर्नु पर्यो, डिजाइनिङका काम गर्नु पर्यो, मन पर्यो भने डिजाइन गरेर निर्माणका काम पनि गर्नु पर्यो भने यी सबै कामहरू गर्नको लागि लाग्ने समय अवधिलाई के भनिन्छ अरे? मलाई रेस्पोन्स गरौँ छिट्टो। यहाँ सर्वे पिरियड भन्दैछन् वर्षाजीले, होइन नि हजुर है। के भने मैले यहाँनिर साथीहरू बेस इयर पिरियड पछि ओके ल हेरौँ त यहाँनिर के भने त मैले साथीहरू, तपाईँले सर्वेको कामहरू गरिसकेपछि योजना मन पर्यो मलाई, अब प्लानिङ डिजाइनिङ र निर्माणका कामहरू गर्नको लागि छुट्याएको समय अवधिलाई हामीले के भनिन्छ त रे? के भनिन्छ? बेस पिरियड भनिन्छ। बेस पिरियड साना साना योजनाको लागि 2 देखि 3 वर्ष लिइन्छ भने अहिले मैले 3 वर्ष लिएँ है, 3 वर्ष लिएँ। अब तपाईँले योजना बनाउन 3 वर्ष लाउनु भएको, सञ्चालन गर्नु परेको परेन, अब पानी त पठाउनु पर्यो, सबै संरचना तयार पारे, संरचना तयार पारेर पानी पठाइदिएन भने त त्यो संरचनाको कुनै कामै छैन नि, होइन र? अब मैले के गर्छु त, अब पानी पठाउन सुरु गरेँ। अब पानी पठाउन सुरु गरेको वर्षलाई चाहिँ के भनिन्छ अरे? भर्खरै भनेको छु मैले, पानी पठाउन सुरु गरेको वर्षलाई के भनिन्छ त? बेस इयर भनिन्छ। Very good. भनेपछि बेस इयर भनेको के रहेछ त साथीहरू? पानी पठाएको वर्ष हो। पानी कति सालमा पठाइयो भनिदिनुहोस् त अब मलाई, पानी कति सालमा पठाइयो? रेस्पोन्स गरौँ। मैले पानी कति सालमा पठाउन सुरु गरेँ? ओके, यस, 73 सालमा। भनेपछि 2070 सालमा सुरु गरेको प्रोजेक्ट 3 वर्ष बनाउन लाग्यो, पानी पठाउन सुरु गरेको वर्ष भनेको मतलब 2073 साल भयो। 2073 साल कसरी भयो भन्दाखेरि खानेपानी तथा सरसफाइ टेक्निसियनमा चाहिँ तपाईँहरूले फर्म भर्नु भएको छ भने, इक्जाम दिन चाहनुहुन्छ भने, सेकेन्ड पेपरको लागि तयारी गर्न खोजिराख्नु भएको छ भने तपाईँहरूले खानेपानी तथा सरसफाइ टेक्निसियनको मैले आफै लेखेको एउटा बुस्टर बुक छ, त्यो बुस्टर बुकलाई किनेर चाहिँ तयारी गर्नुहोला र यो प्रश्न त्यहाँ चाहिँ सोधिराखेको हुन्छ बारम्बार। बेस इयर निकाल्ने सूत्र के रहेछ भन्दाखेरि सर्वे इयरबाट है, सर्वे इयरबाट बेस पिरियड जोड्नु पर्ने रहेछ है, बेस पिरियड जोड्नु पर्ने रहेछ, अनि मात्रै तपाईँको बेस इयर आउँदो रहेछ। अब पानी पठाउन त मैले सुरु गरेँ, तर यो पानी पठाउन त पठाउने कति वर्षसम्म पानी पठाउने भनेर केही न केही समय अवधि त छुट्याउनु पर्यो नि। त्यो समय अवधि छुट्याएको समय अवधिलाई के भनिन्छ त? भर्खरै मैले पढाएको छु, भनिदिनुहोस् त साथीहरू, के भन्दा रहेछौँ त? ए डिजाइन पिरियड भन्दा रहेछौँ, हो नि होइन र? डिजाइन पिरियड त भनिदियो हो नि। अब मैले पानी त पठाउन सुरु गरेँ, पानी पठाउने कहिलेसम्म भन्ने कुरा थाहा नपाइकन पानी पठाएर काम छैन। अब मैले पानी पठाउन सुरु गर्ने वर्ष भनेको बेस इयर हो। अबको 20 वर्षसम्म मैले पानी पठाउनु पर्छ। 20 वर्ष भनेको त डिजाइन पिरियड होइन र? हो नि है, डिजाइन पिरियड रहेछ। यो डिजाइन पिरियड हो भने अब तपाईँले के गर्नुहुन्छ साथीहरू, 20 वर्षसम्म त तपाईँले पानी पठाउनुहुन्छ, त्यसपछि त नयाँ योजना पनि बनाउनु पर्छ होला नि त। त्यसो भए 70 सालमा तयार पारेको योजनालाई चाहिँ कति सालमा आएर बन्द गर्नु पर्यो भनेर सोध्यो भने यो बन्द गर्ने वर्ष के तपाईँको योजना बन्द गर्ने समय अवधिलाई हामीले कुन इयर भनिन्छ रे साथीहरू, भनिदिनुहोस् त, के भनिन्छ रे? डिजाइन इयर भनिन्छ। Very good. भनेपछि के भनिँदो रहेछ त? डिजाइन इयर भनिन्छ। डिजाइन इयर निकाल्ने सूत्र चाहिँ के रहेछ त? कति साल चाहिँ तपाईँको डिजाइन इयर रहेछ? End of the water supply project अथवा end year of water supply project is known as design year भनेका छौँ भने कति साल हुने भयो त? 2093 साल हुँदो रहेछ। 2093 साल कसरी आयो भन्दाखेरि यो बेस इयरबाट डिजाइन पिरियडलाई जोड्यो भने मात्रै डिजाइन इयर आउँदो रहेछ। भनेपछि end of the water supply project, end year of water supply project is known as design year रहेछ। भनेपछि 70 सालमा सुरु गरेको योजनालाई 93 सालमा आएर मैले के गर्दो रहेछु त? बन्द गर्नुपर्ने रहेछ। भनेपछि यसरी एउटा चार्टबाट दुईवटा सूत्र पनि थाहा पायौँ, एउटा खानेपानी आयोजनालाई बनाउने एउटा तरिका पनि थाहा पायौँ, यसै गरी ऊ त्यो क्वेसन्सको एन्सर पनि हामीले थाहा पायौँ। यसको एन्सर के रहेछ मलाई भनिदिइहाल्नुहोस् साथीहरू। Design period are taken options A मा आफ्टर बेस पिरियड, अप्सन्स बी मा after survey year, before base period, none of the above. अब यसको एन्सर तपाईहरुले बिगार्नुहुन्छ भने तपाईले क्लासलाई लिभ गर्दा हुन्छ है त। है, फेसबुकतिर जोडिनुभएका साथीहरूले पनि मिलाउनु होला है। यदि तपाईँले क्वेसन्सको एन्सर बिगार्नुहुन्छ भने क्लास लिभ गर्ने, त्यसपछि बाख्रा गोरु चराउन जाने है। यति भन्दा भन्दै पनि मिलाएन भने सबैजना यहाँ लगभग लगभग 62 जना विद्यार्थी हुनुहुन्छ, सबजनाको एन्सर चाहिँ आउनु पर्यो। ए आउँदैछ गरिमाजी, तपाईँलाई पनि बाख्रा चराउन पठाउनु पर्ला जस्तो छ अब है मैले। ओके, अरू अरू ओके बी, तपाईँलाई पनि बाख्रा चराउन जानु पठाउनु पर्ला जस्तो छ विमलाजी, ऋतुजीलाई पनि पठाउनु पर्ला जस्तो छ, विकलजीलाई पनि पठाउनु पर्ला जस्तो छ, नागेश्वरजीलाई पनि पठाउनु पर्ने जस्तो छ, अरू शकुन्तलाजीलाई पनि पठाउनु पर्ला जस्तो छ, अरू गरिमाजीलाई पठाउनु पर्यो, निशाजीलाई पठाउनु पर्यो, अरू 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 भन्नुहोस्, रेस्पोन्स गरौँ। चिङ्कीजीलाई पनि पठाउनु पर्ला, फेरि गरिमाजीलाई पनि पठाउँ, उहाँलाई त 3 चोटि पठाइसके, कविजीलाई पनि पठाउँ, भूमिकाजीलाई पनि पठाउँ, सुशीलाजीलाई पठाउँ, ब्रिकेशजीलाई पठाउँ, अरू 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 भन्नुहोस्, रेस्पोन्स गरौँ। खोइ त रेस्पोन्स आउँदै आउँदैन त अब, खोइ हो। ओके, अब चाहिँ बल्ल एन्सर आउँदैछ है। बाख्रा चराउन पठाउनु पर्ने रहेछ अनि बल्ल पो आउँदो रहेछ त। तपाईँले चारैवटा अप्सन दिनुभयो गरिमा चाहिँ लास्टमा मात्रै एन्सर सही मिलाउनु भयो है त। ओके ल, ओके, आफ्टर डिजाइन पिरियड हुन्छ। ओहो, बिमलाजीलाई त साँच्चीकै पठाउनु पर्ला जस्तो छ। डिजाइन पिरियड भन्दैछौँ, डिजाइन पिरियड राख्ने कहिले भनेपछि त कुरै मिलेन नि हजुर। अरू अरू रेस्पोन्स गरौँ। खोइ त जम्मा जम्मी 63 जना विद्यार्थीमा खोइ त रेस्पोन्स भएको, खोइ कहाँ छ रेस्पोन्स भएको? यति मात्रै हो। यता अनलाइनतिर जोड्नु भएको ऋतुजीलाई त पठाइहाल्नु पर्यो ल है, उहाँलाई पनि पठाउनु पर्यो। ओके, यता ओम यादवको सी क्वेसन्स हजुर भन्नुभएको छ। तपाईँहरूले पनि यहाँ पनि बाख्रा चराउन पठाउनु पर्ला जस्तो छ है साथीहरू, सबैजनालाई यहाँ पनि बाख्रा पठाउनै ओमजीलाई, सन्नीजीलाई, हिन्दूजीलाई, ध्रुवजीलाई, हिन्दूजीलाई तपाईँले पनि बाख्रा चराउन पठाउनु पर्ला जस्तो छ हो। ओके ओके, नरेशजीलाई पनि पठाउनु पर्यो, सी भन्दै हुनुहुन्छ ल। अरू? ओके ल, अरू साथीहरू भन्नुहोस्, खोइ त यसको एन्सर। ल हेर्नुहोस्, उहाँले त बाख्रा चराउँदै पढिराखेको छु भन्दै हुनुहुन्छ। ल ठिक छ, ल के गर्ने अब, यत्रो यहाँ चार्ट बनाएर राखिदिएँ तै पनि एन्सर मिस्टेक हान्नुहुन्छ नि। मेरो के छ यहाँ भन्ने कुरा केही पनि छैन है। ल हेरौँ त, बाख्रा चराएर नै तपाईँ पढिराख्नु भएको छ, यत्रो दुःख गर्दै हुनुहुन्छ भन्दा राम्रो दुःख गर्नु छ हजुर। ल हेरौँ है त, अब एन्सर लगभग लगभग आइसकेको छ। अनलाइनतिरका साथीहरूले चाहिँ एन्सर दिनुभएको छैन है। अब अरू साथीहरूले यसको एन्सर चाहिँ मिलाउनु भएको छ भनौँ न है। अनलाइनतिरको सर अलिक क्वेसन्स घुमाइदिनु भयो हजुरबाट हजुर। ओके ल हजुर ल, ओके अब ए नै हुन्छ। हिन्दूजी तपाईँलाई पनि बाख्रा चराउनै पठाउँ कि क्या हो? अब हेरौँ, यहाँनिर हेरौँ, design period are taken, design period कति बेला लिइन्छ त भन्दाखेरि अप्सन एमा भनेका छौँ आफ्टर बेस पिरियड। हेरौँ है यहाँनिर बेस इयर पछि मैले डिजाइन पिरियड राखेको छु, बेस पिरियड पछि डिजाइन इयर राखेको छैन। बेस पिरियड पछि त बेस इयर आउँदैछ नि त होइन र? तपाईँको यो त सिक्वेन्स हो, यो पछि यो आउने हो, यो पछि यो आउँछ, यो पछि यो आउँछ, पहिला यो आएर त्यसपछि यो आउने होइन। मेन मतलब के हो भन्दाखेरि तपाईँको डिजाइन पिरियड त बेस इयर पछि मात्रै डिजाइन पिरियड राख्ने हो नि त। पानी पठाउन सुरु गरिसकेपछि मात्रै हामीले के गर्ने हो त, डिजाइन पिरियड राख्ने हो। यो मोबाइल मैले S24 ultra phone किनेकै छैन, नकिनेकन यसलाई म 15 वर्ष चलाउँछु भनेर हुन्छ त? जब किन्छु त। हो, सेम कुरा यहाँ पनि त्यही हो। यो पानी पठाउन सुरु नगरेकै वर्ष, पानी पठाउन सुरु गरेकै छैन, म अहिले डिजाइन पिरियड राख्छु भन्न मिलेन नि। पानी पठाउनु हुन्छ, पानी पठाइसकेपछि मात्रै हामीले के गर्ने हो त? डिजाइन पिरियड राख्ने हो। भनेपछि अहिलेलाई तपाईँको answer is none of the above हो। राइट एन्सर is के हो त भन्दाखेरि आफ्टर बेस इयर है त। बेस इयर पछि मात्रै हामीले के गर्छौँ त? तपाईँको के गर्दा रहेछौँ साथीहरू? डिजाइन पिरियड राख्ने काम गर्दा रहेछौँ है। ल, यहाँसम्म कसैलाई के कन्फ्युजन छ? ल, कसैलाई के कन्फ्युजन? बिफोर डिजाइन इयर भन्न मिलेन नि हजुर, डिजाइन इयर भन्दा अगाडि भन्न मिलेन नि। डिजाइन इयर त तपाईँको डिजाइन पिरियड आइसकेपछि मात्र आउने हो है। यसरी तपाईँले अब बाटोमा हिँड्नै छ भनेर म त यसरी टुकुर टुकुर यसरी हिँड्छु, अब हिँड्नै पाएँ भनेर म यसरी पछाडि पछाडि फर्केर हिँडे त भयो नि होइन? हिँड्नु त हिँडेकै हो नि होइन त? बाटो त बाटै हिँड्दैछु, तर म हिँड्दाखेरि यसरी हिँड्नुपर्ने मान्छे यसरी पछाडि फर्केर हिँड्यो भने त मिलेन नि कुरोकानी होइन त? कुरोकानी। ल ओके, ल यसमा कसैलाई के कन्फ्युजन छ अब? ल हो साथीहरू, कसैलाई के कन्फ्युजन छैन जस्तो लाग्छ मलाई। अब यति कुराहरू भइसकेपछि हामी कहाँ जान्छौँ त? अगाडि नेक्स्ट टपिकतर्फ जान्छौँ, जुन टपिकको नाम हो डिजाइन पिरियड। भइसकेको छ, यो पनि भइसकेको छ। एउटा क्वेसन्स गराउँछु है। ल ठिकै छ, एउटा क्वेसन्स गराउँ, त्यसपछि हामी फेरि अर्कोतिर जाउँला है त। ओके, अब चाहिँ बुझ्यो भन्नुभएको छ। ल साथीहरू है, अब हामी के गर्छौँ भन्दाखेरि नेक्स्ट एउटा क्वेसन्स गर्छौँ। यसैसँग रिलेटेड एउटा क्वेसन्स हो, मैले यहीँनिर एउटा क्वेसन्स यहीँनिर लेखिदिन्छु, यो क्वेसन्सलाई हेरौँ है त। ल, इन वाटर सप्लाई प्रोजेक्ट है, वाटर सप्लाई प्रोजेक्टमा भनेको छ, in water supply project the construction work is complete in 2 years where survey is done in 2080 है। The water supply project should be, हजुर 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 हजुर, यसो के उ गर्नु न, ल है त। The water supply project should be utilized in 20 years.
Calculate the design year. Option A लेखौँ यसमा चाहिँ 3003, 1 3, सी 2002, डीमा नन अफ the above. यो क्वेसन सल्भ गरौँ, त्यसपछि अनि अगाडि बढौँला। ल सबैजनाले सल्भ गर्नुहोस् यो क्वेसन्स। ओके, बी हुन्छ सर भन्नुभएको छ। Okay, D B D B. Okay, निकालौँ निकालौँ निकालौँ। 2100 आउँछ, बट अप्सन्समा 2103 छ, सो 2103 हुन्छ, डी पनि हुन्छ, 2102 हुन्छ, डी हुन्छ। ल हेरौँ है साथी, क्वेसन्सले यहाँ केही पनि भनेको छैन, जस्ट अलिकति भाषालाई बुझ्यो भने सकिहाल्यो नि। वाटर सप्लाई प्रोजेक्टमा जाँदै गर्दाखेरि construction work is complete in 2 years. Construction work चाहिँ के भइरहेको छ त? 2 वर्ष सकियो। That means के हो त? यो बेस पिरियड हो। Where the survey is done in 2080, 2080। यसै गरी the water supply project should be utilized in 20 years भनेपछि के रहेछ त? 20 years। अब डिजाइन इयर निकाल्नु भनेको छ। अब यो डिजाइन इयर निकाल्न के गाह्रो छ त यहाँनिर? अब डिजाइन इयर निकाल्नको लागि बेस इयर मलाई चाहियो, base year plus design period चाहिने हो। बेस इयर छैन भने बेस इयर सूत्र के हो त? 2080 प्लस 2 वर्ष प्लस 20 वर्ष गरौँ। 2080 र 2 गर्दाखेरि 2082 भइहाल्यो। अब प्लस 20 गर्दाखेरि साथीले के गर्छ? 2080 र 82 प्लस 20 गर्दाखेरि 80 90 सय, ओहो 3003 is right answer भनिदिन्छौँ। 3003 हो त? होइन, 3003 हुँदैन। जसमा चाहिँ कति हुनुभयो त? 0, यसरी 2 भइहाल्यो, 8 9 10 1 माथि जान्छ 2, भनेपछि 2102 is right answer. अब धेरै जान्ने भएर फेरि साथीहरूले यहाँ बी लगाइदिन्छ, 2103 लगाइदिन्छ, फेरि 2103 is not right answer. यो 2103 हो त? होइन, मेरो राइट एन्सर is कति भयो त? नन अफ the मेरो राइट एन्सर 2102 हुनु पर्यो। यो छैन भने यो राइट एन्सर मान्ने होइन। फेरि धेरै दिमाग लगायो भने पनि गाह्रो पर्छ, काग बाटो भयो भने के खान्छ भन्ने कुरा पनि थाहा छ होला। त्यही भएर धेरै जान्ने भएर उता 2103 लगाइदिन्छु, ओहो म त मिलाइ पो हाल्छु त भन्ने चाहिँ होइन है। बुझ्नुभएको भएन साथीहरू?
ल ठिक छ। ल भनेपछि यति कुराहरू भइसकेपछि अब हामी जान्छौँ नेक्स्ट क्वेसन्सतर्फ। क्वेसन्स गरौँ, त्यसपछि अनि यदि हामी बिदा गरौँला, नत्र कन्टेन्ट अगाडि बढाउँ कि क्या हो? Okay, 2102 is the right answer, yes. Okay, होइन क्वेसन्सहरू गर्न बाँकी नै छ, अझै हामीले क्वेसन्सहरू गर्छौँ, एमसिक्युज क्वेसन्सहरू गर्छौँ अहिले है। ल ओके, ल ठिक छ, ओके ओके, ल क्वेसन्स गरौँ है त। ल क्वेसन्स लेखौँ यसमा चाहिँ। ल लेखौँ है त। The well which is constructed below the ground surface, below the ground, to inflow the water by critical velocity. Option A, slotted, B, the tube well है, यहाँनिर the tube well, यसै गरी slotted tube well, option B मा strainer, C deep well, cavity. तपाईँको मेसेज मेरोमा आइरहेको छ, जहाँमा तपाईँले गरिराख्नुहुन्छ त्यसमा गर्नु न है, अहिले जहाँमा गरिराख्नु भएको छ त्यही। अब यसरी हेरौँ त, त्यसमा एन्सर धेरैले मिलाउनु त मिलाए, डिपल पनि भन्दैछ। क्रिटिकल भ्यालुसिटी भनिसकेपछि त क्याभिटी सम्झिनु परेन त साथीहरू, धेरैले बिगार्दैछन्। हो भर्खरै पढेको यो एन्सर होइन नि, डिपल कसरी होला, त्यहाँ माथि ट्युबवेल भन्दैछ भन्दा आफै सेन्स लाउनु न हजुर। यहाँनिर यो ट्युबवेल हो, सबै ट्युबवेल, यो पनि ट्युबवेल हो, यो पनि ट्युबवेल हो, यो पनि ट्युबवेल हो, तर यो त डिप वेल हो नि, डिप वेलको कुरा आउँदैछ भने चाहिँ एन्सर is के हुने भयो त, डी हुने भयो। यसरी तपाईँले क्वेसन्स बिगार्नु भएन नि त साथीहरू है। ल ठिकै छ, अब क्वेसन्सहरू यस्तै नै आउने हुन्। हामी चाहिँ के गरौँ भन्दाखेरि नयाँ टपिकतिर गइहालौँ है त। लेखौँ त वाटर डिमान्ड एनालाइसिस। यो वाटर डिमान्ड एनालाइसिसको बारेमा पढ्दै जाँदाखेरि लेख्नु होला एक नम्बरमा per capita water demand. Per capita water demand भनेको के रहेछ त? तपाईँले एउटा कुरा के सम्झिनुहोस् भन्दाखेरि यो क्यापिटा भनेको चाहिँ व्यक्ति हो भनेर सम्झिनुहोस् है त। ल अब हेरौँ त, पर क्यापिटा भनेको व्यक्ति हो भनेपछि पर पर्सन वाटर डिमान्ड, एक दिनमा अथवा एकजना व्यक्तिलाई पानी पर क्यापिटा वाटर डिमान्ड भनेको के रहेछ भने एक दिनमा एकजना व्यक्तिलाई कति लिटर पानीको आवश्यकता पर्दछ भन्ने कुराको मापनलाई हामीले पर क्यापिटा वाटर डिमान्ड भनिन्छ। ल लेखौँ यसको बारेमा है। ल It is the demand of water for Per person in day है, per person in a day which include है प्लानिङ, डिजाइनिङ है, यसरी ओहो प्लानिङ डिजाइनिङ पो लेखिरहेको रहेछ है। इन्क्लुड्स ड्रिङ्किङ लेखौँ, sorry drinking, cooking, washing, cleaning etcetera. यसै गरी लेख्नु होला एकोर्डिङ टु DWSS। यो चाहिँ इस्टाब्लिस कहिले भएको भन्न सक्छ? यो इस्टाब्लिस भएको 1972 एडीमा भएको हो भने 2029 सालमा चाहिँ इस्टाब्लिस भएको रहेछ। अब DWSS भनेको के हो भन्दाखेरि Department of Water Supply and Sanitation System भनेको मतलब के रहेछ भने खाने तथा सरसफाइ विभाग रहेछ भन्ने कुरा बुझियो। र यसै गरी यसले दिएको सूत्र Q divide by P into 365 छ। यसको युनिट के हुन्छ मलाई पनि थाहा छैन, त्यही भएर वेयर भनेर लेखेँ मैले यहाँनिर। Where Q is equal to के रहेछ त साथीहरू, total quantity of water required है, water required in a day in a year, sorry in a year है। यसै गरी P भनेको के हो भन्नुहुन्छ भने पपुलेसन। यसै गरी 365 डे भनेको मतलब के हो त days of one year है। यति कुरा लेखिदिइसकेपछि मैले एउटा क्वेसन्स तपाईँहरूलाई यहाँनिर लेखाउँछु है। ल अलिकति यहाँ त देखिन्छ होला, क्वेसन्स मैले यहाँनिर लेखेँ, यो क्वेसन्स पनि तपाईँले टक्क लाएर सार्नुहोस् है त। क्वेसन्स देखिन्छ, the per capita water demand is expressed by option A LCPD, B liter per day, C both, D none. ल सारौँ, त्यसपछि यसको क्वेसन्सको एन्सर बताउँ। ओके ल सार्नु भयो। ओके ल पहिला सार्नु भयो कि भएन त्यो भन्नुहोस् पहिला।
हजुर, ल्याएको छैन सर। मैले देखेको त एलपिसिडी हो भन्नुहोस्। ल यहाँ हेरौँ है सबैजनाले। अब यहाँ हेरौँ त, पर क्यापिटा वाटर डिमान्ड भनेको के रहेछ भन्दाखेरि एक दिनमा एकजना व्यक्तिलाई पिउन, पकाउन, सरसफाइका कामहरू गर्न कति लिटर पानीको माग हुन्छ र त्यो मागको मापनलाई चाहिँ हामीले के भन्छौँ त पर क्यापिटा वाटर डिमान्ड भन्छौँ। र यसै गरी डिडब्लुएसएस अथवा Department of Water Supply and Sanitation System भनेको के हो भन्दाखेरि खानेपानी तथा सरसफाइ विभागले चाहिँ एउटा सूत्र दिएको छ। त्यो सूत्रबाट चाहिँ हामीले के गर्छौँ भन्दाखेरि एक दिनमा एकजना व्यक्तिलाई चाहिने पानीको मापन चाहिँ हामीले गर्न सक्छौँ, जसमा सूत्र Q divide by P into 365 हुन्छ। क्यू भनेको total quantity of water required in एक वर्ष, एक वर्षमा कति एमाउन्ट अफ पानी चाहिन्छ भन्ने कुराहरू क्यूले देखाउँछ भने पी भनेको टोटल पपुलेसन भइहाल्यो। 365 भनेको एक वर्षमा हुने दिन भइसकेपछि एक वर्षमा हुने दिन टोटल र यसै गरी टोटल पपुलेसनले मल्टिप्लाई गरेर एक वर्षमा चाहिने पानीलाई ठ्याक्क भागा गरिदियो भने त तपाईँको यहाँनिर एक दिनमा एकजना व्यक्तिलाई चाहिने पानी आइहाल्छ, जसमा चाहिँ यसको युनिट चाहिँ के हुँदो रहेछ भन्ने कुराको बारेमा हामीलाई सोधिरहेको हुन्छ र सोधेको पनि छ यसरी the per capita water demand is expressed by भन्दाखेरि धेरैले एन्सर बिगारेको छ, धेरैले सुधारेको छ। यो कुराहरू भन्दै जाँदाखेरि पनि एन्सर मिलाउन सकेन भने त गाह्रो पर्छ। अघि मैले बाख्रा चराउन पठाउँदै थिएँ भने अब तपाईँहरूलाई गोही चराउन पठाउँछु अब। Okay, DD none of the above, none of the above भनिराख्नु भएको छ। ओहो, यहाँ हेरौँ त, तपाईँले पर क्यापिटा वाटर डिमान्डको मिनिङ जबसम्म बुझिँदैन तबसम्म एन्सर त आउँदैन नि। मिनिङ बुझौँ त साथीहरू, मिनिङमा मैले के भने भन्दाखेरि एक दिनमा है, एक दिनमा है, एक दिनमा एकजना व्यक्तिले है, एक दिनमा एकजना व्यक्तिले, हेरौँ त, एकजना व्यक्तिले कति लिटर पानी प्रयोग गर्दछ हो, यही त हो नि होइन र? एक दिनमा एकजना व्यक्तिले कति लिटर पानी प्रयोग गर्दछ भनेको होइन त, एक दिनमा एकजना व्यक्तिले कति लिटर पानी प्रयोग गर्छ, यही त हो नि। त्यसो भए यसको युनिट यो हुन्छ भने मेरो त यहाँनिर अहिले क्वेसन्सले पर क्यापिटा भनेको छ नि होइन र? पर क्यापिटा भनेको मतलब पर व्यक्ति हो, एउटा पर्सन हो भन्यो भने पर्सनले पर्सनलाई काट्यो भने बाँकी रह्यो के त? लिटर पर डे बाँकी रह्यो। एउटा लिटर पर डे बाँकी रहन्छ भने अर्को यो लिटर पर पर्सन पर डेलाई litre per person per day LPCD है, तपाईँले यहाँनिर litre per capita per day भन्न सक्नुहुन्छ कि सक्नुहुँदैन? भनेपछि यो दुईटा अप्सन्स तपाईँले यहाँ खोज्नु पर्यो। यो अप्सन्स खोजौँ, एलसिपिडी छ, एलपिसिडी छैन भनेपछि अप्सन ए हुँदैन, अप्सन ए छैन भने बोथ पनि भएन। त्यसो भए litre per day is the right answer है साथीहरू, बुझ्नुभयो? अब त बुझ्यो होला नि, बुझ्यो है? ओके ल, अब यसरी खाले यस्ता खाले प्रश्न सोध्यो भने साना साना कुराहरूबाट मिस्टेक नगरिदिनु होला। एलपिसिडी भएको भए बोथ हुन्थ्यो होला। अप्सन एमा एलपिसिडी पनि अप्सन्समा भएको भए एन्सर is both हुन्छ। यदि एलपिसिडी छैन, लिटर पर डे भएको कारणले गर्दा एन्सर is litre per day मात्रै भयो। केही गरेको होइन साथीहरू, के अरे तपाईँको पर क्यापिटा वाटर डिमान्डको डिफाइनले मात्र राख्दैको ऊ त्यहाँनिर पर क्यापिटा वाटर डिमान्ड भनेको एक दिनमा एकजना व्यक्तिलाई कति लिटर पानी चाहिन्छ, litre per person per day is यसको unit. Litre per person per day, litre per person per डेलाई litre per capita per day भन्न पनि मिल्छ, जसमा पर्सनले पर्सनलाई काट्यो भन्दा लिटर पर डे मात्रै बाँकी रहन्छ होइन त? त्यही भएर हाम्रो एन्सर is के भयो त? Litre per person per day, litre per day अथवा एलपिसिडी हुने भयो है त। ल, आजलाई चाहिँ हामी के गरौँ, यति नै गरौँ, अरू कुराहरू भोलि गरौँला। कसैलाई केही नबुझेको कुराहरू छ भने भन्नु होला। क्लास कस्तो लाग्दैछ, वाटर सप्लाई क्लास कस्तो लागिरहेको छ, र यसै गरी एस्टिमेटिङ एन्ड कस्टिङको क्लास लिनुभएको छ भने के कस्ता कुराहरू के कस्तो छ तपाईँहरूलाई लागिरहेको छ, के छ बुझिराख्नु भएको छ कि छैन, त्यो कुराको मलाई एकछिन रेस्पोन्स गर्नुहोस् त। ओके, दामी छ। अरू राम्रो भएको छ सर भन्नुभएको छ। ओके, अरू खै त यति नै हो, दुईजनाले मात्र राम्रो लागेको हो। आज बागमती विशेष पढाउँछौँ हामी।
पढ्छौँ आज पूजा साईजी। ओके ल, राम्रो छ सर, राम्रो छ, ओके बेस्ट छ, ओके ओके ल, ओके ल साथीहरू है, सबैजनालाई चाहिँ गुड नाइट भन्दै अब हामी 6 बजेको क्लासमा भेटौँला है।